हेलो टासिदेले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि घरमै छु म है। र हिजोदेखि ताङताङ काम सकेर आज चाहिँ भनेदेखि के गरायो हुँदैछ भनेदेखि साथीभाइ हो, ए ग्रिन हाउसमा सब्जी लगाउनुको लागि रेडी हुँदैछ। सब्जी भन्दा पनि टमेटो लगाउनुको लागि योमा चाहिँ सब्जीहरू त अर्को जग्गा लाउँदैछ है। यो भित्र चाहिँ अलिकति फङ्गसले चाहिँ दुःख दिन्छ, त्यसै कारण ग्रिन हाउसभित्र एग्रोनेटको भित्र लाउँदैछु है त। अस्तिको फर्स्ट लट खाइसक्यो, अस्ति मजाले लगाएको थिएँ नि क्या, तपाईँहरूलाई देखाएँ। त्यो त टोटली सकेर चाहिँ अहिले फेरि हो हिउँदे लाउँदैछु। कस्तो हुन्छ के हुन्छ है तपाईँहरूलाई देखाउने छु है सबै अपडेट। र आज चाहिँ लगाउनु लगाइ सुरु हुँदैछु। म चाहिँ यहाँ यो बाँझो पुरा चाम्रो भएछ नि है, काँटा लगाएर खन्दैछु, किन मिसिन नलगाएको होइन। यो साल चाहिँ काँटाले खनेर लगाइदिनु पऱ्यो भनेर मिसिन नलगाएको है। अन्त दिदीहरूले चाहिँ मल बोक्दैछ, मल पनि पुऱ्याउँदैछ दिदीहरूले है। र दिदीले चिया र मल पनि लिएर आयो है, चिया पनि ल्याउनु भएछ। र दिदी चाहिँ मल बोक्ने है। अन्त अर्को मिना दिदी पनि हुनुहुन्छ। मिना दिदी चाहिँ यहाँ खन्दै थियो, काँटा फ्याँकिरहेको कता गएको नि। ए मिना दिदीको चाहिँ एकदम एनर्जी ड्रिङ्क खानु गएको छ अरे माथि है। र हाम्रो लागि चाहिँ दिदीले पठाइदिनु भएछ, ठुलो दिदीले। र यहाँ चाहिँ हाम्रो कान्छी दिदी हो र घरमा हुनुहुन्छ ठुलो दिदी। हामीलाई हरेक दिन आएर सघाउने चाहिँ मिना दिदी भन्छ नि त, हामीले गाउँको दिदी हो है, तलको भाउजू हो। खासै चाहिँ हामी दिदी दिदी भन्छौँ है, दाजुको मिसेस हो, भाउजू नै हो। अन्त चाहिँ दिदी भन्ने बानी भएर चाहिँ दिदी नै भन्छौँ हामी चाहिँ। र हामीलाई डेली आएर सघाउनुहुन्छ यहाँ है। बिहानदेखि चाहिँ होइन 10 बजीतिर आएर दिनभरि सघाएर जानुहुन्छ। र अब हाम्रो दिदी पनि आइसक्यो है। हामी चाहिँ चिया खाँदै थिएँ है, चिया खाइसकेको छुइनँ होइन। तर दिदी चाहिँ एनर्जी ड्रिङ्क लाएर पनि आएर पनि धमाधम अब एनर्जी अब त एकैछिनमा सक्छ दिदीले है। हामी चाहिँ चिया पिरहेको खाइरहेको छु अझै पनि लगाइदिनुहोस्।
भोलिदेखि सिक्किम जान्छ अरे।
ए जानुहुने तपाईँ भोलि जानुहुन्छ? ल साथीभाइ हो, हाम्रो दिदी पनि भोलिदेखि त नआउनु हुने रहेछ, सिक्किम फर्किनु हुने रहेछ भन्नु भएको छैन है। तर दिदी चाहिँ आफ्नो माइत जानु हुँदो रहेछ है। दिदी होइन हाम्रो त अब भनौँ भने त भाउजू हो है, दाजुको भाउजू। हाम्रो आठेन्डुको मिसेस, हाम्रो आठेन्डुको मिसेस एकदम प्यारो नामले चाहिँ बोलाउँछ अरे, मायाले चाहिँ के भन्छ अरे मिना दिदी भन्नुहोस् है। तपाईँको दिदीको नाम चाहिँ मिना दिदी हो, मिना हो नाम चाहिँ है। र आठेन्डु हाम्रो दाजुले चाहिँ मायाले चाहिँ के भन्छ अरे भन्नुहोस् न हौ,
भन्दिनँ।
भन्नु नि हौ, भनिदिइहाल्नु नि हौ, के भन्छ अरे मायाले चाहिँ? ल रिसायो ए के अरे सरम मानेर त लजाएर त भन्नु मान्दैन। मायाले चाहिँ नि मिनी भनेर बोलाउँछ अरे भन्छ, आफै भनेको है। तर फर्स्ट फर्स्टमा बिहा गर्नुभन्दा पहिला चाहिँ के भन्थ्यो अरे हेमा मालिनी के अरे के छ अरे के भन्थ्यो अरे?
छ्या यो पेन्जम है झर्को।
छ्या भन्नु नि अब झर्को भयो भन्छ। अब तपाईँ आफै भनेको कुरा त अब हेमा मालिनी कि माधुरी दीक्षित के भन्थ्यो अरे त मिना के पो भन्थ्यो अरे
हेमा मालिनी भन्ने होइन, के मालिनी
छ्या भन्दिनँ म चाहिँ।
भन्नु नि, छ्या के भन्छ अरे भन्नु नि। अब तपाईँहरूको लभ स्टोरी भन्नु नि हौ, छ्या भन्नु नि, कसरी लभ पऱ्यो हाम्रो दाजुसँग तपाईँ सिक्किममा?
भन्दैन।
हाम्रो दाजु चाहिँ सिक्किममा अलैँची टिप्नु जाँदाखेरि एकदमै रुमटेकबाट लिएर आएको है। हाम्रो मिना दिदी चाहिँ यहाँको होइन है, रुमटेक हो दिदीको माइत चाहिँ हो। भोलि चाहिँ फेरि जानुहुने अरे नि त
आमाको काम छ अरे।
है। वर्ष है एक वर्ष पुग्यो है दिदीको आमा बित्नु भएको चाहिँ एक वर्ष पुग्यो अरे। अन्त चाहिँ भोलि चाहिँ जानुहुन्छ अरे, जानुहुन्छ के त फेरि भोलि फेरि बिहानै बिर्सेर यहाँ नआउनु नि फेरि।
भातिजा सम्झ्यो भने के छ?
बिहानै अब चाहिँ पो सम्झेर भाती अब चाहिँ अघि भन्दै थियो है, यो जहिले पनि आधी डोल राखेर जान्छ भन्दै थियो दिदीले कि। हाम्रो ठुलो दिदीले चाहिँ, दिदी चाहिँ पुरा अलिअलि चिया खानुहुन्छ नि त, हल्का बेसी होइन हल्का चिया पिउनुहुन्छ कि। अन्त चाहिँ त्यो चिया चाहिँ खाएर आधा डोल छोड्दै राख्छ जाँदैछ भन्दैछ दिदीले अघि गाली गर्दै थिए, साला आधी मात्रै खाइराखेर जान्छ भन्ने। आधी खानु चाहिँ कहिले आउने हो?
अब एक महिना बाद।
एक महिना बादमा। आठेन्डु एक्लै हुने भयो त तपाईँको। अन्त आठेन्डुलाई के भन्नुहुन्छ मायाले भन्नु त, के भन्छ?
के भन्नु?
औ भन्छ कि औ भन्नुहुन्छ कि?
ओइ भन्छु के हो?
अँ ओइ, तपाईँ ओइ त एक्लै हुने भयो त अब, हजुरको ओइ पोइ त एक्लै हुने भयो त अन्त। अब बिचरा एक्लै भात तिन पकाएर खानु कस्तो माया लाग्छ, तपाईँ त सम्झिँदा रुन्छ होला है, होइन हौ आठेन्डु हौ, रुँदै सम्झिँदै रुन्छ होला है।
चिया खानु नि, यसमा खानु नि।
एनर्जी सकेछ अब, सक्यो अघि एक टकले शेष, अब चिया खानु, चियाले चाहिँ पल्लो पुग्छ होला अब।
होइन कमलो भएको।
र कहिले खनिसक्नु पर्ने हो साथीभाइ, खनेर मात्रै होइन, रोपेर पानी सानी मिलाउनु पर्छ। ऊ पर मेसिन छ नि, मेसिन, यो मेसिनमा फिटिङ गर्नुपर्छ पानी चाहिँ, पानी फोर्सको चाहिन्छ।
मल छ नि, उकाल्दै छ माटो।
त्यही त बेसी बेर लाउँदा पनि हौसिँदो रहेछ।
र चिया चाहिँ हेरिहाल्नुहोस्। ल साथीभाइ, खन्ने काम चाहिँ है मोटामोटी अब मैले सकेँ भनौँ न। ठुलो ठुलो डल्ला निकालिदिइरहेको छु, यस्तो डल्ला होइन, मिना दिदी चुट्दैछ तल, डल्ला ठटाउँदैछ। म चाहिँ के गर्ने भनेदेखि नि यो चिकन लेग पिसले चाहिँ साह्रै दुःख दिन्छ क्या। यो चेपबाट छिरेर उ त्यो मुनि मुनिबाट कि, अन्त यो पुरा बारबेर गर्नुपर्छ रिङ्गै। यो बार त अलरेडी छ, त्यसको मुनि पुरा छिर्छ क्या छोटो भएर। यसमा चाहिँ अर्को लिएर टाल्नु बुचाउनु पर्ने छ कि। यो चिकनको लेग पिस खाँदा त मिठो हुन्छ कि साला, यसको लेगले कम्ती बदमास गर्छ। त्यही कारणले चाहिँ म अब यसलाई बारबेर गर्छु है। र दिदी चाहिँ मल बोक्दैछ, मल बोक्नु पनि सक्नु सक्नु आँट्दैछ है। अन्त मिना दिदी चाहिँ डल्ला ठटाउँदैछ, डल्ला डल्ला हेर्नु नि कत्रो कत्रो निकालिदिइराखेको छु मैले। खन्नु चाहिँ नसक्ने अरे मिना दिदी चाहिँ, भित्ता खन्नुपर्छ अरे मिना दिदी, उँधो उँधो खनेर लिएर आएछ। ल साथीभाइ, अब चाहिँ म खन्छु है, ए बनाउँछु है त त्यो बार है। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म फुटबलदेखि घर आइपुगेँ है। र अघि काम गर्दा गर्दै सिधै म चाहिँ भिडियो नगरी सिधै ब्याट्री सब डाउन थियो नि, त्यसै कारण चार्ज गर्दै गर्दै तोदे पुगेको थिएँ है। अन्त के भन्छ तल चाहिँ गएर ब्लग गरिनँ, डाइरेक्ट तपाईँहरूलाई लाइभ टेलिकास्ट गर्दै थिएँ। अलिकति बिचमा गाचाङ गुचुङ हुँदा ओर्दा त मेरो ब्याट्री पनि सकेर छ्याप्पै गएको छ होइन। मेरो फोनको ब्याट्रीको चाहिँ ब्याकअपै राम्रो छैन नि, त्यसै कारण छ्याप्पै सकिजान्छ, पावर ब्याङ्क पनि चार्ज सकेको छ, त्यही कारण तपाईँहरूलाई लाइभ पनि गर्नु सकिनँ। र अहिले मैले घरमा आएर अलिकति ब्याट्री चार्ज गरेर तपाईँहरूसँग मेरो भिडियोलाई एन्ड गर्दैछु है त। ल त आजको भिडियो यस्तै भइहाल्यो है, फेरि भोलि भेटौँ है त साथीभाइ, बाई बाई।